यसरी पानी सबै पस्यो।
बिचरा हिउँदै छिर्न लागि।
एक घन्टा पऱ्यो भने त बर्बाद हुन्छ फेरि यहाँ त।
हजुर, एक घन्टा पऱ्यो भने सिद्धिन्छ।
यो खोला थुनेर गऱ्यो भने यस्तो हुन्छ क्या भाइ खास।
के भन्दा अब डबल हाल्नु पर्थ्यो नि, सिङ्गल हाल्यो नि त यिनीहरूले, एउटा मात्रै ढल्छ नि त यहाँ।
ढल एउटा कुरै भएन, यो खोला हो क्या भाइ। अब हामी त जन्मेर हुर्केका मान्छे हो नि त यो ठाउँमा त।
हजुर दाइ, त्यही त नि, त्यही त नि, अब त हामीले माछा मार्ने खोला यही त हो नि।
अनि हो कि न? सक्नुहुन्न यहाँबाट जानलाई, हेर्नुहोस् यहाँ।
हामी माछा मार्ने दाइ त्यहाँ माथि त्यो नागरी बजारमा पौडी खेल्ने, त्यो भिसिन्दाको उसमा खेतमा पौडी खेल्ने।
अनि हो त, हामी त हामीलाई त थाहा छ नि यो ठाउँ कस्तो भनेर।
हजुर
सक्दैन दाइ।
सक्छ सक्छ जाउँ, अब गाउँतिर चाहिँ खोला तर्यायो सक्छ, नत्र सक्दैन। ल हेर यहाँ,
यो त
नत्र सक्दैन।
गाउँतिर त तरेकै हो तर। मिठी आहार नि त है।
त्यहाँ हेरौँ न, त्यहाँ हेरौँ, यहाँ हेरौँ ल।
कता?
सकि माथिबाट आएको हेरौँ न पानी।
म उता जानुपर्ने छ। कुनै गएर सक्छ।
कहाँ चाहिँ जानुहुन्छ होला दाइ?
के नचाहिने कुरा गरेर मर्न मन लाग्छ क्या त्यो तर गर, चाहिने नचाहिने कुरा गर्ने क्या।
म नजानु
5 मिनट 10 मिनट कुरा के हुन्छ?
डह्रो छ खोला।
10 मिनट कुरो भने भएछ। पानी परेर यति परेर भन्नु पऱ्यो।
पर पहिरो छ है त्यसरी। कतिजनाको घर
त्यो सक्दैन क्या नानी, यस्तो जोड गरेरै हुँदैन क्या।
हो नि। होइन, गहिरो त छैन।
ए हरि
नजानु नजानु।
छैन छैन,
ठिक छ?
गहिरो छैन।
अनि तपाईँ कहाँसम्म जाने दिदी? कहाँ जाने हो? म त पारी गएर उहाँ माथि त्यो राधाकृष्ण मन्दिर जानुपर्ने हो। अब यहाँ पारी मात्रै तर्ने भए त तर्थेँ, उता जानु छ। कहाँनिर खान्छ भनेर देखिँदैन।
अन्त त के होला र त्यो मङ्गलहरू यिनीहरू फाल्यो मात्रै नत्र सबै ठिकै हो।
त्यही त। कोही ठाउँमा ढकन
ऊ यहाँनिर यो ढकनी फालेको छ।
हो, त्यो ढकन फालेको देख्दैन नि, खुट्टा पस्छ।
अनि एकैचोटि बिचमा तिमी निस्किने।
मान्छे छिराउनु भएको।
मान्छे डुब्ने त्यही कारणले त हो नि। म।